दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली काङ्ग्रेसको राजनीतिमा गगन थापाको उदय केवल एउटा पदको प्राप्ति मात्र होइन, यो एउटा लामो समयदेखिको आन्तरिक विद्रोह र नयाँ आशाको प्रतिबिम्ब पनि हो। थापाले नेतृत्व हात पार्दै गर्दा केवल शक्ति मात्र हत्याएनन्, बरु नागरिक तहले प्रष्टसँग बुझ्ने गरी विगतका कमजोरीहरू स्वीकार्ने साहस पनि देखाए। उनको कार्यशैली, दिनदिनैका भिडियो सन्देश र सार्वजनिक मन्तव्यहरूमा एउटा नवीन काङ्ग्रेस बनाउने हुटुटी र भविष्यप्रति भरोसा जगाउने कसरत प्रष्टै झल्किन्छ। तर लामो समयको आन्तरिक सङ्घर्ष र रस्साकसीपछि प्राप्त भएको यो जिम्मेवारी थापाका लागि गुलाबको ओछ्यान भने साबित भएको छैन। उनले पदभार ग्रहण गर्दा अवसरका थुम्काहरूभन्दा चुनौतीका भीमकाय पहाडहरू अगाडि उभिएका देखिन्छन्। यदि यो नेतृत्व परिवर्तन निर्वाचनको मुखमा नभएको भए काङ्ग्रेसभित्रको यो कथा र राजनीतिक भाष्य अर्कै हुन सक्थ्यो। तर पुस 27 देखि 30 सम्म चलेको जबरजस्त रस्साकसीबाट नेतृत्वमा पुगेका थापाले विजयको उत्सव मनाउन नपाउँदै देश चुनावी माहौलमा होमिएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनले थापाको नेतृत्व क्षमताको पहिलो र अग्नि परीक्षा लिँदैछ। नेतृत्व सम्हाले लगत्तै उम्मेद्वार चयनदेखि चुनावी रणनीति निर्माणसम्मको चापमा परिरहेका थापाले यतिबेला मुख्य चारवटा गम्भीर चुनौतीको सामना गरिरहेका छन्, जसले उनको राजनीतिक भविष्य र काङ्ग्रेसको साख दुवैको फैसला गर्नेछ। थापाका सामु रहेको पहिलो चुनौती हो पपुलिस्ट राजनीतिको केन्द्रमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको कडा प्रतिस्पर्धा। खास गरी सहरी क्षेत्र र युवा मतदातामा रासोपाको जुन आकर्षण छ, त्यसलाई चिरेर काङ्ग्रेसप्रति भरोसा दिलाउनु उनको प्रमुख कार्यभार बनेको छ। दोस्रो चुनौतीका रूपमा काङ्ग्रेसको पुरानो रोग अर्थात् आन्तरिक अन्तर्घात रहेको छ, जसले विगतमा कैयौँ सुरक्षित क्षेत्रहरूमा पनि पार्टीलाई पराजयको स्वाद चखाएको थियो। आफ्नै कार्यकर्तालाई एकताबद्ध बनाएर चुनावी मैदानमा उतार्नु थापाका लागि फलामको चिउरा चपाउनु सरह छ। यति मात्र होइन, देउवा फ्याक्टर अर्थात् पार्टीभित्रको संस्थापन पक्षलाई सन्तुलनमा राखेर अघि बढ्नु थापाका लागि अर्को पेचिलो चुनौती हो। नेतृत्व परिवर्तन भए पनि पुराना संरचना र शक्ति केन्द्रहरू अझै सक्रिय छन्, जसलाई चिड्याएर होइन विश्वासमा लिएर मात्र निर्वाचनमा सफलता हात पार्न सकिन्छ। अन्त्यमा उनले बारम्बार भन्दै आएको साँच्चीकै नवीन काङ्ग्रेस बनाउने बाचालाई व्यवहारमा उतार्नु नै उनको सबैभन्दा ठुलो परीक्षा हो। तर जे होस्, उनको मैदानी सक्रियता बालेन रविलाई आछु आछु पार्ने खालकै छ भने जनकपुरबाटै मधेस केन्द्रित हुने अनि रासोपाको रणनीतिमा धावा बोल्ने बाटोमा उनी छन्। यसैको उदाहरण नेपाली काङ्ग्रेसले मधेस प्रदेश स्तरीय सभामा 1 लाखभन्दा बढी समर्थक उतार्ने दावी गरेको छ। तर के चुनौती र अवसर दुवैको चाङमा रहेका गगन नयाँलाई मात खुवाउन सफल होलान्? के छ त उनका लागि चुनौती? कसरी रासोपा काउन्टरमा जाँदैछ, कसरी माहौल फेर्दैछन् गगन? आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ गगनको उदयबाटै। नेपाली राजनीतिको आकाशमा गगन थापा एउटा यस्तो नाम हो जो सपना मात्र देख्दैन, ती सपनालाई कार्ययोजनामा बदल्ने सामर्थ्य पनि राख्छ। जेनजी आन्दोलनको राप र तापबाट जन्मिएको विशेष महाधिवेशनले काङ्ग्रेसको दशकौं पुरानो सिन्डिकेट भत्काएर गगनको काँधमा नेतृत्व सुम्पिएको छ। यो केवल एउटा पदको हस्तान्तरण मात्र थिएन, बरु पुरानो पुस्ताको व्यवस्था र दमन विरुद्ध युवा पुस्ताले गरेको विद्रोहको परिणाम थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसकै शेरबहादुर देउवा समूहले 23 भदौको दमनलाई बेवास्ता गरिरहँदा गगनले भने सार्वजनिक रूपमा गल्ती स्वीकार्दै दोषीलाई कारवाही गर्ने साहस देखाए। विश्लेषकहरूका अनुसार गल्ती स्वीकार्ने र सच्चिने यही स्वभावले नै उनलाई अरूभन्दा भिन्न र भरोसायोग्य नेता बनाएको छ। त्यसो त गगनको व्यक्तित्व निर्माणमा उनको पारिवारिक र शैक्षिक पृष्ठभूमिले ठूलो भूमिका खेलेको छ। इन्जिनियर बुबाका माइला छोरा गगनलाई डाक्टर वा इन्जिनियर बनाउने पारिवारिक सपना थियो, तर त्रिचन्द्र क्याम्पसको राजनीतिक माहौलले उनलाई समाजशास्त्र र राजनीतिको मैदानमा तान्यो। नेवी सङ्घको सदस्यदेखि सोभियु सभापति र पछि पार्टीको महामन्त्री हुँदै सभापतिसम्मको उनको यात्रा चुनावी पराजय विहीन छ। अर्थात् उनले जे गर्छन् निर्णायक गर्छन् र उनी जहिले पनि जितेका छन्। उनी केवल भाषण गर्ने नेता मात्र होइनन्, प्रविधि र अध्ययनमा विशेष रुचि राख्ने अपडेटेड व्यक्तित्व पनि हुन्। त्रिचन्द्रमा इन्टरनेट भित्र्याउनेदेखि सानेपामा डिजिटल पुस्तकालय बनाउने सम्मको कार्यले उनको अग्रगामी सोच झल्काउँछ अथवा उनको प्रविधि मैत्री चेतलाई देखाउँछ। आज पनि उनी GKSF मार्फत आफ्नो सचिवालय र समय व्यवस्थापन गर्छन्, जो नेपाली राजनीतिमा विरलै देखिने आधुनिक अभ्यास हो। अर्कातर्फ शाही शासनकालमा लोकतन्त्रका लागि सडकमा चोर औँला ठड्याउने विद्रोही छवि बनाएका गगन यति बेला जवाब दिने ठाउँमा उभिएका छन्। यसका लागि उनी तयार समेत छन्। यसको उदाहरण 9 महिने स्वास्थ्य मन्त्रीका कार्यकालमा उनले स्वास्थ्य बिमा र विशिष्टको उपचार खर्च नियन्त्रण जस्ता दूरगामी सुधारका काम गरेर आफ्नो प्रशासकीय क्षमता प्रमाणित गरिसकेका छन्। उनी अहिले प्रोजेक्ट गभर्मेन्ट मार्फत प्रधानमन्त्री भएको पहिलो दिनदेखि नै गर्ने कामको खाका बनिरहेका छन्। स्वास्थ्य, शिक्षा र डिजिटल सुशासनलाई प्राथमिकतामा राखेका थापाले पार्टीलाई एक व्यक्ति दुई पटक प्रधानमन्त्री जस्ता प्रगतिशील विधानमा बाँधेका छन्। उनकै नेतृत्वमा काङ्ग्रेसले यसपटक 106 जना नयाँ अनुहारलाई चुनावी मैदानमा उतारेको छ, जसलाई उनी कान्छो र नवीन काङ्ग्रेसका रूपमा ब्रान्डिङ गरिरहेका छन्।
23 र 24 गते दुई दिनको उथलपुथलकारी घटनाले हामीले यस्तो ठाउँमा पुर्याइदियो कि हामी बढाइदिनु पर्थ्यो कि हामी बदलिनु पर्थ्यो। नेपाली कांग्रेस पार्टीको समर्थकहरू, शुभेच्छुकहरू जसले वर्षौँदेखि कङ्ग्रेसलाई साथ दिँदै आउनु भएको छ, तपाईँहरूले नेपाली कांग्रेस बदल्नुपर्छ भनेर केही वर्षदेखि उठाउँदै आउनुभएको कुरा एकातिर, अर्कोतिर सडकमा आएको युथहरू जसले तुरुन्तै चेन्ज खोजिराख्नु भएको छ, यो दुइटै कुरालाई सुनेर स्वीकार गरेर नेपाली कांग्रेस पार्टीलाई बदल्ने एउटा जोखिम उठाएर कांग्रेस बदलेर आएका छौँ। यो सजिलो थिएन, तर यो गर्नै पर्ने थियो। हामी अहिले कङ्ग्रेसलाई बदलेर आएका छौँ। यो पुरानो कांग्रेस होइन, यो नयाँ कांग्रेस हो, यो बदलिएको कांग्रेस हो, यो कांग्रेस 2.0 हो। तर बदलिएको भनेको के हो? एउटा अनुहार बदलिएको, केही अनुहारहरू बदलिएको त्यो हो? पटक्कै होइन। हिजोको सबैजना नेताहरू खराब हुनुहुन्थ्यो, हामी अहिले असल हो भन्न खोजेको त्यो पनि होइन। हामीहरू नयाँ सोचका साथ आएका छौँ। बदलिएको भनेको सोच बदलिएको, सङ्कल्प बदलिएको, यसको शैली बदलिएको भनेको के यो नयाँ भन्नुको अर्थ पुरानोसँग सम्बन्ध विच्छेद भयो भनेको पटक्कै होइन। डेमोक्रेसी, सोसियल जस्टिस, डाइभर्सिटीको सम्मान, इन्क्लुजन, यो त हाम्रो आत्मा हो, यो हाम्रो जरा हो। यो नयाँ कङ्ग्रेसले त यो जरालाई त अझ फैलाउने हो, अझ तलसम्म गहिरो बनाउने हो। हाम्रो यो कोर भ्याल्युजहरूलाई यसलाई हामीले नयाँ शैलीमा पस्कने हो, नयाँ तरिकाले, नयाँ भाषा यसलाई दिने हो, यसको पुनर्जागरण हो। हिजोको कुराहरूमा, राम्रा कुराहरूमा गौरव गर्ने हो, यसलाई त अझ समात्ने हो। हामीले गरेका गल्तीहरूलाई नलजाइकन स्वीकार्ने हो, यसलाई सच्याउने हो। र अब अगाडि बढ्दै गर्दा एउटा स्पष्ट रोड म्यापका साथमा पार्टी यसरी चलाउँछौँ र यो पार्टीले देश यसरी चलाउँछ भनेर एउटा स्पष्ट क्ल्यारिटी पनि कमिटमेन्टका साथ, कन्भिक्सनका साथ अगाडि बढ्ने यो नेपाली कांग्रेस, यो नयाँ नेपाली कांग्रेस। यो बदलिएको नेपाली कङ्ग्रेसले हिजोको कङ्ग्रेसले गरेका कैयन राम्रो कुराहरूलाई गर्छ। कैयन कुराहरू जुन हामीले नजानेर होला, कहिलेकाहीँ कतिपय कुराहरू हाम्रो गल्ती नै भएको होला, त्यो कुराहरूले यसले छोड्छ। बदलिएको नेपाली कङ्ग्रेसले राष्ट्रको स्वार्थभन्दा माथि पार्टीको स्वार्थलाई कहिले पनि राख्दैन। सिद्धान्तसँग सम्झौता गर्नु पऱ्यो भने बरु यसले छोड्छ, जे छोड्नु पऱ्यो त्यो छोड्छ। सिद्धान्तसँग यसले आफ्नो सम्झौता गर्दैन। सत्तामा पुग्नको लागि वा सरकारमा पुग्नको लागि, टिकाउनको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने गर्दैन। बरु आनन्दले सरकार बाहिर बस्छ। पार्टी भनेको इलेक्सन मेसिन जस्तो एउटै मात्रै काम छ, खालि चुनाव लड्ने, चुनाव जित्ने होइन। यो पार्टी स्थापना गर्ने बेलामा हाम्रो संस्थापक नेताले जसरी एउटा वैचारिक आन्दोलनको बारेमा सोच्नुभयो, समाज परिवर्तन गर्ने एउटा जागरणको बारेमा सोच्नुभयो, एउटा ठुलो सोसल मुभमेन्ट हो पार्टी भनेर सोच्नुभयो, फेरि नेपाली कांग्रेस पार्टीलाई हामी त्यो ट्र्याकमा हिँडाउँछ। यो बदलेको कांग्रेस। बदलेको नेपाली कङ्ग्रेसले हिजोको नेपाली कङ्ग्रेसले गरेको राम्रो कामहरू अनुसरण गर्छ, त्यसलाई कन्टिन्यू गर्छ। तर कति कुराहरू जुन कुराहरू नगर्नुपर्ने थियो हामीले गऱ्यौँ, त्यो कुराहरूलाई छोड्छ। बदलेको नेपाली कङ्ग्रेसले राष्ट्रको हितभन्दा माथि पार्टीको हित कहिले पनि देख्दैन, पार्टीको स्वार्थभन्दा माथि राष्ट्रको स्वार्थ राख्छ। सिद्धान्तसँग सम्झौता नो गर्दैन। सिद्धान्तसँग सम्झौता गर्नु पऱ्यो बरु यसले जे छाड्नु पऱ्यो छाड्छ। सत्तामा पुग्नको लागि, सरकारमा पुग्नको लागि, टिक्नको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने, बरु बाहिर बस्छ, मजाले प्रतिपक्षमा बस्छ, गर्दैन सम्झौता। पार्टीलाई इलेक्सन मेसिन जस्तो मात्र गऱ्यौँ हामीले, बदलेको नेपाली कङ्ग्रेसले गर्दैन।
यद्यपि गगनको अगाडि चुनौतीका पहाडहरू कम छैनन्। एकातिर बालेन्द्र शाह र रास्वपा जस्ता पपुलिस्ट शक्तिको उदय छ भने अर्कोतिर आफ्नै पार्टीभित्रको आन्तरिक व्यवस्थापन, त्यसमा पनि रविलाई सहकारीमै तह लगाइसकेका उनका लागि बालेन अर्को चुनौती बनेर उदाइरहेका छन्। त्यस्तै काठमाडौँ 4 को सुरक्षित क्षेत्र छाडेर सर्लाही 4बाट निर्वाचन लड्ने उनको निर्णयलाई राजनीतिक वृत्तमा ठूलो जोखिमका रूपमा हेरिएको छ। त्यसमा केवल उनको जित मात्र जोडिएको छैन कि युवाहरूमाझ काङ्ग्रेसको भविष्य र पुराना दलप्रति विश्वास फर्काउनु पर्ने बाध्यता समेत मिसिएको छ। अर्थात् फागुन 21 को निर्वाचनले केवल काङ्ग्रेसको सिट सङ्ख्या मात्र होइन, गगन थापाको भावी प्रधानमन्त्रीको दावेदारी र नेपाली राजनीतिको नयाँ दिशा पनि तय गर्नेछ। यति मात्र होइन, काङ्ग्रेस योपल्ट आफ्नै चिन्हमा भोट पाउने अवस्था सिर्जना गरेर अघि बढेको छ भने गगनकै कारण चुनाव अघिको गठबन्धन संस्कृति नै अन्त्य छ भन्दा हुन्छ। यति मात्र होइन, देउवालाई रोकेर धेरै निर्वाचनले गर्न नसकेको काम गरेका उनी बौद्धिकदेखि नागरिक समाजका अगुवासम्मलाई आफ्नो हितमा प्रयोग गर्न लागि परेका छन्। यसैको उदाहरण हिजो रविलाई राजनीतिक प्रतिशोध भयो भन्ने तथा कम्युनिस्ट विचार राख्नेहरू उदाहरणका लागि मुमाराम खनाल र खगेन्द्र सङ्ग्रौला जस्ता व्यक्तिहरू, धेरै विश्लेषकहरू गगन नै अबको नेतृत्व गर्ने पात्र हुन् भन्ने भाष्य निर्माणमा लागि परेका छन्। त्यस्तै मिसन पिएमका साथ अघि बढेका उनले प्रोजेक्ट गभर्नमेन्ट मार्फत देशलाई कसरी चलाउन सकिन्छ, कहाँ कहाँ समस्या छ भन्ने जस्ता प्रश्नहरूको उत्तर त खोजेका छन् नै, पूर्व तयारी समेत पुग्दो गरेका छन्। उनका युवा लक्षित रणनीति, कांग्रेस 2.0 वाला कदम अनि विद्रोह गरेर कांग्रेस बदलेको तथा अब देश बदल्ने उद्घोष, यी सबै एकदमै प्रतिफलयुक्त र मतदाता आकर्षित गर्ने खालके छन्। यसले नेपाली काङ्ग्रेसमा एक प्रकारको उत्साह नै देखिएको छ।
विगतमा जितेका सिट, जितेको सिटमा अरूले पनि म भोट हालेँ भन्ने कुरा होला, हामीले पनि त अरूलाई हालेका छौँ, हामीले पनि त अरूलाई हालेका छौँ, त्यो दुइटै जोड्नु पर्यो, दुइटै जोड्नु पर्यो। त्यसपछि किनभने एक्ला एक्लै लड्दैछौँ, एक्ला एक्लै लड्दैछौँ नि, गठबन्धन अहिले हामी कसैसँग गरिरहेका छैनौँ। हाम्रो जनमत कति छ, हाम्रा प्रतिको जनआकर्षण कति छ, जनताले हामीलाई कति समर्थन गरिरहेका छन् र विश्वास गरिरहेका छन् भन्ने पनि त हो नि, होइन? नम्बर एक कुरा। अब नम्बर दुई कुरा के हो भने प्रत्यक्षतर्फ चाहिँ हामीले 100को आकलन कसरी गरिरहेका छौँ भने 57 त हामीले विगतमा जितेकै हो, त्यसपछि 18 सिट त माओवादीलाई, 4 सिट चाहिँ नि लोसपालाई, 22 सिट, 57 र 22 सिटले चाहिँ 79 भयो, 79 सिट, 79 सिटमा अब हामीले 1000भन्दा मुनि 100 150 आदि इत्यादिले हारेका सिटहरू 20-22वटा छन् अरू।
थुत्न सकिन्छ भन्ने।
थुत्न सकिन्छ, किनभने अहिले लोकप्रियताको ग्राफ हाम्रो माथि बढेको छ। अहिले जहाँ जहाँ सभापति जानुहुन्छ, म पनि काठमाडौँका 4वटा कार्यक्रममा म गएँ, त्यहाँ साथीहरूको उत्साह मैले देखेँ। काठमाडौँको एउटा, मोरङको एउटा, भक्तपुरको एउटा, सोलुखुम्बुको एउटा, 4वटा कार्यक्रममा जाँदा काङ्ग्रेसप्रतिको आकर्षण र उत्साह जुन मैले देखेँ नि, त्यो विगतमा चाहिँ थिएन। कि 48मै थियो, अलिअलि 70मा थियो, होइन, 56मा थियो, किनभने किसुनजीलाई 51मा हामी खसेका थियौँ, 56मा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएपछि हामी अलिकति चाहिँ बढ्यौँ र बहुमत पनि ल्यायौँ, 70मा ठुलो पार्टी भयौँ र अहिले हामीले चाहिँ अभूतपूर्व अझ चाहिँ पुराना साथीहरू त खुसी छन्, उत्साहित छन्, नयाँ पुस्ताको त यति ठुलो उभार देखिएको छ नि। किनभने घर घरमा साना उमेर समूहका हाम्रा भाइ बहिनीहरू जो फर्स्ट टाइम भोटर भएका छन् नि, मैले पनि कतिपय कार्यक्रमहरूमा, आन्तरिक कार्यक्रमहरू मैले गरेँ आफ्नो क्षेत्रमा, त्यहाँ जाँदाखेरि मैले जुन उत्साह देखेँ, किनभने 48को निर्वाचनदेखि म सरिक छु। 2048को निर्वाचनदेखि मेरो जुन पार्टीमा चाहिँ जुन तहमा थिएँ, होइन, म नेविसङ्घको राजनीतिमा थिएँ, जुन तहमा थिएँ त्यही तहको सक्रियता थियो नि त, मैले देखाएको थिएँ नि त, देखाएको छु नि त। ती सबै निर्वाचनहरूको भन्दा ज्यादा हौसला अहिले देखिएको छ। त्यसो भएको हुनाले हामीले 100को आकलन अहिले गरेका छौँ र समानुपातिकतर्फ हामीले 40भन्दा बढी हामीले ल्याउने हाम्रो आकलन छ। गर्दा हाम्रो त झन्डै झन्डै 150 त पुगिहाल्यो।
मुख्य कुरा त उनलाई धेरै उत्ताउलो हुने छुट छैन भने रविबाट बालेनमा प्रधानमन्त्रीको चर्चा सुरु भएकै कारण पनि गगन बलियो बनेको राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यसका पछाडि बालेनको शैली, नयाँ भन्दै पुरानै अनुहारको ब्रान्डिङ अनि पार्टीभन्दा व्यक्तिको चर्चाले समेत भूमिका खेलेको छ। यसले यो देश चलाउन अहिलेको अवस्थामा गगन मात्रै उपयुक्त पात्र भएको भाषा निर्माण भएको उनीहरूको तर्क रहँदा गगन प्रश्नबाट भागिरहेका छैनन्। बरु बाख्रा भन्दै उठेको प्रश्नलाई मटन.वर्ल्ड मार्फत ब्रान्डिङ गरेका उनी मधेस केन्द्रित हुनुअघि नयाँ अनुहारलाई मैदान उतार्नुले पनि सुधारिएको सङ्केत गर्न सफल भइसकेका छन्। त्यस्तै विगतमा उनलाई उडाइएको भनाई किर्तिपुरको डाँडामा बसेर मासिक लाखौँ कमाउन सकिने वातावरण केन्द्रित उनको एजेन्डा अनि नसुध्रिएको एमाले पनि उनका लागि फाइदाजनक नै भइरहेका छन्। अर्थात् कम्युनिस्टहरूमा देखिएको फुट पनि उनका लागि फाइदाजनक बनिरहेको छ। यही कारण रास्वपाले पनि एमाले भन्दा बढी प्रतिस्पर्धी काङ्ग्रेसलाई नै देखिरहेको छ भने ओली जस्ता व्यक्तिलाई पनि रास्वपा भन्दा काङ्ग्रेस नै मित्र लाग्नु अनौठो होइन। त्यस्तै नेता कार्यकर्तामा तानातान समेत काङ्ग्रेस र रास्वपाकै बीचमा देखिँदा सभापति रविले नै सामना गरेका प्रश्नहरू समेत कमका छैनन्। यसलाई अलिकति प्रश्न पार्दै गर्दा उनीमाथि धेरै प्रश्नहरू छन्, जस्तो अहिले सहकारी.मनी चलाएर उनका कर्तुतहरू बाहिर ल्याइएको छ र प्रमाणहरू बाहिर ल्याइएको छ, त्यो मटन.वर्ल्ड जस्तै देखिन्छ भने अहिले तपाईँले जेलबाट व्यक्तिहरू भगाएको हो कि होइन, तपाईँ त्यसमा कति जिम्मेवार हुनुहुन्छ, अथवा आज निर्वाचनका लागि थ्रेट बनिरहेका अपराधीहरू भगाउनमा तपाईँको जेल ब्रेकले कति काम गरेको छ भन्ने खालका प्रश्नहरू पनि नयाँ माथि उठिरहेका छन्।
जेनजी आन्दोलनको क्रममा बाहिर निक्लिनुभयो, त्यो बेला तपाईँ निक्लिँदा धेरै कैदी बन्दीहरू पनि निक्लिए।
अब करिब करिब तपाईँले नै नेतृत्व गरेको हो कि भने जस्तो पनि बाहिर चर्चा छ, तर सत्य कुरा के हो त नि?
हो, म मात्र सबैभन्दा पहिलो 24 तारिक 23 गतेको हिंसामा कोही नबोलाउँदा 24 गतेको घटनाका लागि जेलभित्र बसेको मान्छेलाई बयानमा बोल्न दिन जाने पहिलो मान्छे को हो? म हो। होइन हजुर, बयान दिएन, आयोगले बोलायो, म बयान दिएन गएँ। आयोगलाई मैले सबै कुरा बताएँ। आयोगका अध्यक्षले मैले पनि जेलमा बसेर टिभीमा के हेरेँ भने यो रवि लामिछानेको होइन रहेछ भनेर उहाँले भनेकै मैले सुनेँ। आयोगको रिपोर्ट त आउँदैछ, अध्यक्षले भनेको अन्तर्वार्ता म जेल बसेर हेरेँ। म जेलभित्र बसेको मान्छे, मेरो के पहुँच छ र? मसँग सूचनाका सीमितता हुन्छन्। 5वटा 6वटा फलामे ढोकाभित्र जेल बस्नुपर्छ, त्यहाँभित्र बसेको मान्छेले के गर्न सक्यो होला र? तर पनि त्यो दोष आरोप मेरो टाउकोमा हालिदिएको हुनाले मैले बयान चाहिँ दिन गएँ, बयान दिएको छु, बयान आउला, त्यसको रिपोर्ट पनि आउला, छानबिन पनि आउला। तर उहाँले भनी चाहिँ के सक्नुभयो भने रवि लामिछानेको यसमा दोष होइन, उसले त बरु जेल जोगाएको रहेछ, उसले त नलैजाऊ मलाई, मेरो हुँदैन, उहाँले गर्दाखेरि कैदीबन्दी भएका रहेछन्, उहाँलाई त धन्यवाद दिनुपर्छ भनेर जेलरले पनि बोल्नुभएछ, छानबिन आएका प्रमुखले पनि बोल्नुभएछ। अब अरूले के बोले हजुरका कानमा कता कताबाट आइपुग्यो त्यो मलाई थाहा भएन। तर म जेलभित्र भएको मान्छेलाई पनि रक्षा दिने, मभन्दा अलिक पर 1 किलोमिटर बसेका अरू नेतालाई हेलिकप्टरबाट सुरक्षित ठाउँमा लिएर गइयो। म सुरक्षित बसेको मान्छेलाई जेलबाट निस्केर जा भनेर जबरजस्ती निकालेर पत्र फुलाएर निकालेर पठाइयो। असुरक्षित ठाउँमा, जनताको हुलमा आगो लगाएको ठाउँमा म गएँ, अरू भागेर गए, म जनताको भुलमा जनताको बिचबिचबाटै लिएर गएँ। अब म जेलभित्र बसेको मान्छेको त्यो कैदी भगाउने क्षमता हुन्छ कि हुन्न? हजुर जस्तो एउटा प्रबुद्ध उमेर र अनुभवले खारिएको राजनीतिक रूपमा यति चेतनशील मान्छेले बिना आग्रह पूर्वाग्रह यहाँको विवेकलाई छोड्छु म। भएको चाहिँ यही हो, हजुरको विवेकले मेरो कुरा सुन्यो मात्र कि बुझ्यो, अथवा बुझ्यो मात्र कि ए हो रहेछ भन्यो, मलाई पीडित देख्यो कि पीडक देख्यो, हजुरको विवेकलाई छोडेको।
त्यसो भए गगनलाई हाइसन्चो हो त? अवश्य होइन, जो माथि नै उल्लेख गरियो। त्यसमा पनि सुदूरपश्चिम उनका लागि भारी पर्ने देखिँदैछ, किनभने सुदूरपश्चिमको राजनीतिमा दशकौंदेखि एकछत्र राज गर्दै आएका शेरबहादुर देउवा यसपटक चुनावी मैदान बाहिर रहँदा सुदूरको राजनीतिक मानचित्र नै बदलिएको छ। 2048 सालदेखि डडेलधुरा र सुदूरपश्चिमलाई काङ्ग्रेसको किल्ला बनाउँदै आएका देउवा विशेष महाधिवेशनपछि टिकट बिन र पार्टीमा समेत निष्क्रिय जस्तै देखिएका छन्। देउवाको यो अनुपस्थितिले सुदूरपश्चिमका 16 निर्वाचन क्षेत्रमा काङ्ग्रेसका लागि ठूलो रिक्तता सिर्जना गरेको छ। हिजोसम्म आफ्नो मतले सिधै प्रधानमन्त्री छान्न पाउने गर्व गर्ने सुदूरका मतदाता यति बेला देउवाको अभावमा के अलमलमा देखिएका छन्, जसले गर्दा विगतमा काङ्ग्रेसले कायम राखेको वर्चस्व यसपटक चुनौतीपूर्ण बनेको छ। अहिले सुदूरपश्चिमको चुनावी प्रतिस्पर्धा चतुष्कोणीय र निकै रोचक बनेको छ। एकातिर गगन थापा नेतृत्वको काङ्ग्रेस आफ्नो विरासत जोगाउने दाउमा छ भने अर्कोतिर एमाले र नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र भीम रावल समूह एकअर्कालाई पछार्ने रणनीतिमा छन्। त्यसैगरी बालेन शाह र रवि लामिछानेको लहर बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जबरजस्त प्रवेशले पुराना दलहरूलाई थप दबाब दिएको छ। अर्थात् त्यहाँको उपस्थिति हेर्दा भीम रावल जस्ता व्यक्तिहरूको उपस्थिति बलियो छ जो नेकपामा छन्। 2079मा तहल्का मचाएको नागरिक उन्मुक्ति पार्टी नाउपा भने रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचको राजनीतिक बाटो अलग हुँदा छिन्नभिन्न छ, जसको प्रत्यक्ष लाभ अन्य ठूला दलहरूलाई पुग्ने आकलन गरिएको छ। चुनावी गणितको हिसाबले काङ्ग्रेसले 8 देखि 10 सिट जित्ने दावी गरे पनि देउवा चुनावी अभियानमा नआए 6 सिट कटाउन पनि गाह्रो पर्ने नेताहरूकै बुझाइ छ काङ्ग्रेसीहरूकै। उता एमाले 10-12 सिटको लक्ष्य राख्दै आफूलाई सबैभन्दा बलियो शक्तिका रूपमा प्रस्तुत गरिरहेको छ भने नेकपाले कम्तीमा 6 सिट आफ्नो पोल्टामा पार्ने दावी गरेको छ। रासोपाले भने पुराना दलप्रतिको वितृष्णालाई क्लिन स्वीपको अवसरका रूपमा व्याख्या गरिरहेको छ। भदौ 23 र 24 को घटनाले जनमानसमा पारेको प्रभाव र देउवा जस्ता हेभीवेट नेताको निष्क्रियताले फागुन 21 को नतिजा कसको पक्षमा जान्छ भन्न कठिन छ। त्यस्तै नयाँकै चेपुवामा पर्ने अवस्था समेत रहँदा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिगेल भने यसलाई स्वीकार्दैनन्। अर्थात् काङ्ग्रेस अहिले नयाँको चेपुवामा छैन, बरु काङ्ग्रेसले थोरै आफ्नो बाटो चेन्ज गर्यो भने अझै पनि पहिलो दल हुने खालको स्थिति छ भनेर उनको तर्क छ।
क्लियर कट चाहिँ यसपटकको चाहिँ जनमत कसरी आउँछ भन्ने कुराहरू चाहिँ स्पष्टै छ कि अबको संसदमा डेमोक्रेटहरूको अथवा लिबरलहरूको मेजोरिटी हुनेछ। त्यो दुई तिहाई पुग्छ कि पुग्दैन त्यो आफ्नो ठाउँमा छ। तर जुन 30 देखि 34% वाम जनमत हो त्यो वाम जनमत चाहिँ घट्ने स्थितिमा छ। त्यो मूल रूपमा लिडरसिपका कारणले प्रहारमा कम्युनिस्टहरू लिडरसिप, कम्युनिस्टको आफ्नो जनमत त छ, तर लिडरसिपको अनपपुलारिटीको कारणले गर्दाखेरि त्यो जनमत घट्ने स्थितिमा चाहिँ देखिएको छ।
भनेको प्रहारमा कम्युनिस्टहरू छन्। अङ्कगणितीय रूपमा संसदमा चाहिँ त्यसको प्रभाव पर्ने भयो।
त्यस्तो निकै नै प्रभाव पर्ने स्थिति चाहिँ देखिन्छ। सुन्छ कुरा आज कसको भन्दाखेरि चाहिँ कि गगन थापाकै सुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बालेन्द्र शाहकै कुरा सुनिन्छ। अब उनीहरूले कस्तो खालको राष्ट्रिय सङ्कल्प सहितको सोचपत्र चाहिँ लिएर आउँछन्, नेपाली नागरिकमा चाहिँ उनीहरूले चाहिँ पस्किन्छन्, त्यसले निर्धारण गर्न सक्छ। र त्यसमा पनि नेपाली काङ्ग्रेसले कति त्यो जुन कन्जर्भेटिभ फोर्सेसको जनमत छ त्यो जनमतलाई लिएर आउन सक्छ। जस्तो भनौँ न, नेपाली काङ्ग्रेस त आज सेन्टर टु the लेफ्टमा छ नि त, अरू एक्सट्रिम लेफ्टिस्ट भइहाले, काङ्ग्रेस त्यहाँनिर पोजिटिभ गर्छ।
ओ
यदि काङ्ग्रेसले सेन्टर र लेफ्टको आफ्नो मत पनि जोगाइराख्ने र थोरै राइटतिर चाहिँ काङ्ग्रेस जान सक्यो र त्यस्ती एजेन्डाहरूलाई एकोमोडेट गर्न सक्यो भने सम्भवतः नेपाली काङ्ग्रेसको चाहिँ सेन्टिमेन्टका हिसाबले चाहिँ ठुलो पार्टी हुने सम्भावना पनि चाहिँ त्यति नै रहन्छ।
जे होस्, यो भिडन्त काङ्ग्रेस भर्सेस रासपाको नै हो भने त्यसको दुई पिल्लर गगन र बालेन नै हुन्। जहाँ बालेनलाई रविको साथ रहँदा गगनका सामु पनि विश्वप्रकाश शर्मा जस्ता सारथी छन्। त्यस्तै उनीसँग सङ्गठन छ अनि विरासत पनि। यसले केवल स्विङ भोट मात्र होइन, ग्रामीण र बौद्धिक वर्गलाई समेत आकर्षित गर्दा नयाँमा देखिएको लहरलाई समेत कम आँक्न भने मिल्दैन। तर जेनजीकै आँखाबाट हेर्ने हो भने पनि भोलि उनीहरूको एजेन्डाका लागि यी दुवै शक्ति आवश्यक रहँदा कम्तीमा गगनलाई पनि विचारले र हुटुटीले नयाँ भन्ने कुरामा सायदै दुई मत होला। त्यसमा रवि त निलम्बित हुने अवस्था नै छ भने बालेनको व्यक्तिगत प्रवृत्ति रास्वपाले कहिलेसम्म सहन्छ त्यो अर्को पाटो छ। त्योभन्दा रोचक कुरा त यो बहुमत ल्याउने भन्दा ठुलो हुने दौड भएको भन्न सकिने अवस्था रहँदा कसैको मुख नै हेरेर वा प्रतिरोध गरेर जान्छु भन्ने अवस्था समेत देखिँदैन। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।